हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुसँग भएको ड्राइभिङ लाइसेन्स ओरिजिनल छ कि डुप्लिकेट छ चेक गर्ने तरिका सिकाउन गइरहेको छु। यदि तपाईहरुसँग पनि ड्राइभिङ लाइसेन्स छ भने तपाईहरुले एकपटक अवश्य पनि चेक गर्नुपर्ने हुन्छ, किनभने तपाईहरुसँग भएको ड्राइभिङ लाइसेन्सको नम्बर चाहिँ एउटा व्यक्तिको र तपाईहरुको लाइसेन्समा भएको नाम चाहिँ अर्को व्यक्तिको पनि पर्न सक्छ अथवा तपाईहरुको कुनै पनि मिस्टेक हुन सक्छ। त्यसैले तपाईहरुसँग ड्राइभिङ लाइसेन्स छ भने एकपटक अवश्य पनि चेक गर्नुहोला साथीहरु। र आजको भिडियोमा म तपाईहरुलाई ड्राइभिङ लाइसेन्स ओरिजिनल छ कि डुप्लिकेट छ अथवा कुनै मिस्टेक छ कि चेक गर्ने तरिका सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनुहोला र ढिला नगरिकन लागौँ साथीहरु आजको विषयवस्तुतर्फ।
साथीहरू, म तपाईहरुलाई मोबाइल स्क्रिनबाट चेक गरेर देखाउन गइरहेको छु। यदि तपाईहरुसँग ल्यापटप अथवा डेस्कटप छ भने तपाईहरुले ल्यापटप डेस्कटपबाट पनि गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले सर्वप्रथम आफ्नो डिभाइसमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्न सक्नुहुन्छ। यदि तपाईहरु मोबाइलबाट चेक गर्दै हुनुहुन्छ भने तपाईहरुले मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले ब्राउजरलाई ओपन गर्नुहोला साथीहरू। र ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ साथीहरू। यहाँनिर तपाईहरुले सर्च गर्नुहोला, तपाईहरुले ड्राइभिङ लाइसेन्स नेपाल लेखेर सर्च गर्नुहोला साथीहरू। तपाईहरुले ड्राइभिङ लाइसेन्स नेपाल लेखेर सर्च गर्नुहोला र सर्च गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईहरुले यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले यातायात व्यवस्था विभाग भन्ने अप्सन देख्न सक्नुहुन्छ। र तपाईहरुले माथिपट्टि देख्न सक्नुहुन्छ www.dotm.gov.np को यो वेबसाइट देख्न सक्नुहुन्छ तपाईहरुले यातायात व्यवस्था विभागको। यसमा एकपटक तपाईहरुले क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले अलिकति माथि सार्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले अलिकति माथि सार्नुहोला र माथि सारिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ महत्त्वपूर्ण लिङ्कहरूको अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न अप्सनमध्ये तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यहाँनिर स्मार्ट कार्ड लाइसेन्स विवरण खोज्नुहोस्को अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर एकपटक यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले डेट अफ बर्थको अप्सन, त्यसपछि लाइसेन्स नम्बरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर टाइप गर्नुपर्ने साथीहरू, फर्स्टमा चाहिँ तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्समा भएको जन्ममिति टाइप गर्नुपर्छ साथीहरू। यसमा चाहिँ तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्सको जन्ममिति टाइप गर्नुहोला। तपाईहरुको जन्ममिति यसमा टाइप गर्नुहोला। यसमा चाहिँ नेपालीमा टाइप गर्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ। जस्तै कि म आफ्नो जन्ममिति टाइप गर्न गइरहेको छु साथीहरू। तपाईहरुले पनि यसरी यहाँ आफ्नो जन्ममिति टाइप गर्नुहोला साथीहरू। जन्ममिति टाइप गरिसकेपछि तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले यहाँनिर लाइसेन्स नम्बरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर लाइसेन्स नम्बर टाइप गर्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुको ड्राइभिङ लाइसेन्सको नम्बर जस्ताको तस्तै यसमा टाइप गर्नुहोला साथीहरू। जस्तै कि म टाइप गर्न गइरहेको छु। यसरी ड्राइभिङ लाइसेन्स टाइप गरिसकेपछि तपाईहरुले फर्स्टमा चाहिँ आफ्नो जन्ममिति टाइप गर्नुहोला साथीहरू। तपाईहरुले जुन ड्राइभिङ लाइसेन्स चेक गर्दै हुनुहुन्छ त्यसको जन्ममिति, त्यसपछि त्यो ड्राइभिङ लाइसेन्सको नम्बर टाइप गर्नुहोला साथीहरू। टाइप गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सर्च लाइसेन्सको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले एकपटक यो सर्च लाइसेन्सको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, यसरी तपाईहरुको सजिलैसँग यहाँ ड्राइभिङ लाइसेन्स देखाउँछ साथीहरू। यदि तपाईहरुको ड्राइभिङ लाइसेन्स देखाएन अथवा अन्य केही देखायो भने तपाईहरुको ड्राइभिङ लाइसेन्स डुप्लिकेट पनि हुनसक्छ अथवा ट्राई अगेन भन्यो भने तपाईहरुले कुनै बेला सर्भर डाउन भएको हुन्छ साथीहरू, त्यसैले ट्राई गर्न सक्नुहुन्छ। र तपाईहरुले यहाँ आफ्नो ड्राइभिङ लाइसेन्स हातमा लिनुहोला साथीहरू र तपाईहरुले यहाँ चेक गर्नुहोला तपाईहरु कुनै मिस्टेक छ कि सेम छ। तपाईहरुले यहाँ राम्रोसँग चेक गर्न सक्नुहुन्छ अथवा तपाईहरुको कुनै फोटो मिस्टेक पनि हुनसक्छ। तपाईहरुको ड्राइभिङ लाइसेन्स मिस्टेक छ कि छैन तपाईहरुले यसरी यहाँबाट सजिलैसँग चेक गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले बुझिसक्नुभयो होला साथीहरू, तपाईहरुसँग पनि ड्राइभिङ लाइसेन्स छ भने अथवा तपाईहरुसँग भविष्यमा तपाईहरु ड्राइभिङ लाइसेन्स बनाउँदै हुनुहुन्छ भने पनि तपाईहरुले यो कुरा जान्न जरुरी छ। एकपटक तपाईहरुले ड्राइभिङ लाइसेन्स निकालिसकेपछि यसरी तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्स ओरिजिनल छ कि डुप्लिकेट छ सजिलैसँग यसरी चेक गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।